हेलो साथीहरू, सन्चै हुनुहुन्छ? साथीहरू, यदि तपाईँहरू चाहिँ प्री क्वालिफिकेसन वा पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ र यही तपाईँको असोज 4 गते हुने परीक्षाको चाहिँ तयारीमा बस्नुभएको छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ पूर्व योग्यता परीक्षामा काम लाग्ने निकै नै महत्त्वपूर्ण आवश्यक एकाइ 9 को च्याप्टर 2 है, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा सम्बन्धी एमसीक्यू चाहिँ क्वेसन तपाईँको इक्जाममा कस्तो खालको सोध्नेछ त्यससँग सम्बन्धित आज हामी यस भिडियोमा अभ्यास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो निकै नै महत्त्वपूर्ण छ र एक एक प्रश्न निकै नै आवश्यक पनि छन्। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, साथसाथै सबै प्रश्नहरूको चाहिँ अभ्यास अवश्य गर्नुहोला है। हामी चाहिँ प्रश्न भन्नुभन्दा के त पहिला तपाईँ गेस गरेर अवश्य बस्नुहोला कि राइट अप्सन के हुनसक्छ भनेर। त्यसले के फाइदा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अभ्यास गर्ने बानीको विकास हुन्छ है। जहाँ साथीहरू आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, नेपालमा सार्वजनिक संस्थान भन्नाले के बुझिन्छ है? नेपालमा सार्वजनिक संस्थान भन्नाले के बुझिन्छ? अप्सन क भनेको छ निजी संस्थाले सञ्चालन गर्ने संस्था, ख भनेको छ सरकारी स्वामित्वमा वा नियन्त्रणमा सञ्चालन हुने संस्था, ग भनेको छ धार्मिक संस्था र घ भनेको छ सहकारी संस्था। र साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। र साथीहरू यदि तपाईँहरूले चाहिँ राइट अप्सन बी अर्थात् ख अनुमान गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ, सही विकल्प छनौट गर्नमा सफल हुनुभएको छ है। र त्यसै गरी अब प्रश्न दुई रहेको छ, सार्वजनिक संस्थान स्थापना कसरी हुन्छ? जहाँ अप्सन क भनेको छ व्यक्तिगत निर्णयले, ख भनेको छ विशेष ऐन नियम वा सरकारी निर्णयद्वारा, ग भनेको छ केवल निजी लगानीद्वारा, घ भनेको छ अन्तर्राष्ट्रिय सहयोगद्वारा। साथीहरू यहाँ पनि तपाईँहरूले अवश्य नै गेस गर्नुभयो होला। राइट अप्सन साथीहरू ख रहेको छ विशेष ऐन नियम वा सरकारी निर्णयद्वारा चाहिँ सार्वजनिक संस्थान स्थापना हुन्छ। प्रश्न नम्बर 3 रहेको छ, पूर्ण सरकारी स्वामित्वको संस्था कुन हो है? पूर्ण रूपमा चाहिँ सरकारी स्वामित्वको संस्था कुन हो? अप्सन क भनेको छ नेपाल टेलिभिजन, ख भनेको छ नेपाल टेलिकम प्राइभेट लिमिटेड, ग भनेको छ कृषि सहकारी संस्था, घ भनेको छ नेपाल स्टक एक्सचेन्ज। जहाँ साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन साथीहरू हाम्रो चाहिँ क हुन्छ है, नेपाल टेलिभिजन। हो साथीहरू, नेपाल टेलिभिजन चाहिँ हाम्रो पूर्ण सरकारी स्वामित्व भएको संस्था हो है। प्रश्न नम्बर 4 अब हेऱ्यौँ, सेवामुखी सार्वजनिक संस्थान कुन हो है? सेवामुखी सार्वजनिक संस्थान कुन हो? अप्सन क भनेको छ साल ट्रेडिङ, ख भनेको छ नेपाल विद्युत प्राधिकरण, ग भनेको छ नेपाल आयल निगम, घ भनेको छ नेपाल बिमा कम्पनी। र साथीहरू तपाईँ नझुक्नु होला, राइट अप्सन अवश्य अनुमान गर्न बानी बसाल्नुहोस्। र साथीहरू राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ है, नेपाल विद्युत प्राधिकरण। यो चाहिँ सेवामुखी सार्वजनिक संस्थान हो। र प्रश्न 5 हेरौँ, व्यापारमुखी सार्वजनिक संस्थान कुन हो? यसको उद्देश्य के हुन्छ? मात्र व्यापार गर्ने, के सेवा दिन हुँदैन। विद्युत प्राधिकरणले के गर्छ त? सेवामुखी हुन्छ भने अब रहेको छ व्यापारमुखी सार्वजनिक संस्था कुन हो? जहाँ अप्सन क भनेको छ त्रिभुवन विश्वविद्यालय, ख भनेको छ नेपाल आयल निगम, ग भनेको छ नेपाल विद्युत प्राधिकरण, ग भनेको छ नेपाल वायु सेवा निगम। र साथीहरू ग त हुँदै हुन्न, किन भन्दाखेरि नेपाल विद्युत प्राधिकरण चाहिँ सेवामुखी हो, व्यापारमुखी हुँदै हुन्न। यसको चाहिँ राइट अप्सन साथीहरू हाम्रो ख हुन्छ है, नेपाल आयल निगम। यसले के गर्छ त? व्यापारमुखी हुन्छ। यसको मुख्य उद्देश्य के हुन्छ? व्यापार गर्ने, के सेवा दिने काम हुँदैन। प्रश्न नम्बर चाहिँ हाम्रो 6 रहेको छ, विकासमुखी सार्वजनिक संस्थान कुन हो? विकासमुखी हेर्नु साथीहरू, सेवामुखी चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण हो, व्यापारमुखी चाहिँ नेपाल आयल निगम हो भने अब विकासमुखी कुन हो त? जहाँ अप्सन क भनेको छ राष्ट्रिय योजना आयोग अन्तर्गतको निकाय, ख भनेको छ रेडियो नेपाल, ग भनेको छ साल ट्रेनिङ र घ भनेको छ नेपाल टेलिभिजन। साथीहरू जहाँ यसको राइट अप्सन हाम्रो चाहिँ माथिकै हुन्छ है, क हुन्छ, राष्ट्रिय योजना आयोग अन्तर्गतको निकाय है। त्यसै गरी प्रश्न नम्बर 7 हेर्नु होला, आर्थिक गतिविधिको आधारमा कुन प्रकार पर्दैन? क भनेको छ उद्योग उत्पादनमुखी, ख भनेको छ वित्तीय आर्थिकमुखी, ग भनेको छ निजी नाफामुखी, घ भनेको छ सामाजिक सेवामुखी। जहाँ राइट अप्सन साथीहरू अवश्य नै अनुमान गर्नुभयो होला नै। र साथीहरू राइट अप्सन हाम्रो साथको चाहिँ ग हुन्छ है, निजी नाफामुखी। र प्रश्न 8 रहेको छ, नेपाल आयल निगम कुन क्षेत्रमा पर्छ? जस्तै कि अप्सन क भनेको छ उद्योग र व्यापार क्षेत्र, ख भनेको छ सञ्चार क्षेत्र, ग भनेको छ शिक्षा क्षेत्र र घ भनेको छ वित्तीय क्षेत्र। साथीहरू नेपाल आयल निगम चाहिँ हाम्रो तपाईँ अवश्य अनुमान गर्नुहोला, यो सञ्चारको माध्यम होइन, त्यस कारणले गर्दा सञ्चारमा पनि पर्दैन, शिक्षामा पनि पर्दैन, यसमा चाहिँ वित्तीय कारोबार नभएको कारणले गर्दा यसमा घ पनि पर्दैन हाम्रो है। बच्यो कि हाम्रो क, उद्योग र व्यापार क्षेत्र है। नेपाल आयल निगम चाहिँ उद्योग र व्यापार क्षेत्रमा पर्छ। यसै गरी ट्रिक्स आफै अनुमान गर्नु है साथीहरू। र प्रश्न 9 रहेको छ भनेको नै महत्त्वपूर्ण आवश्यक, नेपाल टेलिकम कुन क्षेत्रमा पर्छ? जहाँ अप्सन क भनेको छ सञ्चार तथा सूचना प्रविधि क्षेत्र, ख भनेको छ वित्तीय क्षेत्र, ग भनेको छ कृषि क्षेत्र, घ भनेको छ उद्योग क्षेत्र। साथीहरू जहाँ हाम्रो राइट अप्सन चाहिँ क हुन्छ है, सूचना तथा सञ्चार प्रविधि क्षेत्र। किन भन्दाखेरि नेपाल टेलिकम के गर्छ त, मात्र तपाईँको सञ्चारको माध्यम हो नि त, सिम बिक्री गर्ने काम गर्छ होइन। त्यसो के हुन्छ त, सञ्चारको विकास हुन्छ, सूचना आदान प्रदान गर्न सकिन्छ। त्यस कारणले गर्दा सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा यो नेपाल टेलिकम पर्छ। र प्रश्न 10 रहेको छ, आजको भिडियोको अन्तिम प्रश्न, नेपाल विद्युत प्राधिकरण कुन प्रकारको संस्था हो? नेपाल विद्युत प्राधिकरण कुन प्रकारको संस्था हो? हामीले अघि नै पढ्यौँ। अप्सन क भनेको छ सेवामुखी, ख भनेको छ व्यापारमुखी, ग भनेको छ वित्तीयमुखी, घ भनेको छ उत्पादनमुखी। र हाम्रो सबै प्यारा साथीहरू चाहिँ अवश्य अनुमान गर्नु होला, किनभने तपाईँ पढ्ने बानीको विकास गर्नुभएको छ, सबैलाई पनि थाहा छ, हामी अघि नै पढ्यौँ होइन, सेवामुखी व्यापारमुखी होइन पढ्नुभयो नि हो, त्यहाँ तपाईँ अनुमान त गर्नु पर्ने साथीहरू हो, गर्नु पर्यो है। ल ठिक छ, सबैले बधाई छ। राइट अप्सन चाहिँ सबैले ए नै भन्नुभएको छ, सेवामुखी। साथीहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँ मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ। साथीहरू यसै गरी पार्ट 2 र पार्ट 3 बाँकी नै छ, हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोको लागि वेट गर्नुहोला। हामी चाँडोभन्दा चाँडै पार्ट 2 र पार्ट 3 पनि यसै युनिटको ल्याउने नै छौँ। साथीहरू यही तपाईँहरू तयारी गर्नुहुन्छ नेपाली लाइसेन्सको, महावीर लाइसेन्सको वा पूर्व योग्यता परीक्षाको भन्दा तपाईँले यदि पिडिएफ चाहियो वा क्लास लिन चाहनुहुन्छ भने हाम्रो सफल एजुकेसन सेन्टरमा क्लास धमाधम सञ्चालन भइरहेको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 98 12 90 21 50। साथसाथै यस भिडियोको डिस्क्रिप्सनमा हामीले पुरै डिटेल्सहरू राखेका छौँ, त्यो त्यहाँ हेरेर आफू चाहिँ क्लासहरू जोइन गर्न सक्नुहुन्छ वा पिडिएफहरू बाई गर्न सक्नुहुनेछ। हस्, thanks a lot for watching this video.